झापाको डुडामारी शिवशताक्षीमा लागु औषध र दुर्व्यसनको प्रयोगले हुने क्षतिको न्यूनीकरण र नियन्त्रणमा स्थापना भएको नयाँ गोरेटो प्रतिष्ठानले झापाको डुडामारीमा भदौ 19 गतेदेखि डुडामारी मिनी महोत्सव आयोजना गरेको छ। गीत सङ्गीतको माध्यमद्वारा युवाहरूलाई लागु औषध र दुर्व्यसनबाट बचाउन शिवशताक्षी 8 डुडामारीमा रहेको नयाँ गोरेटो प्रतिष्ठानले डुडामारी हाउजी तथा मिनी महोत्सव आयोजना गरेको हो। आइतबार डुडामारी स्थित जुङ्गे पिपल चोकमा रहेको नयाँ गोरेटो प्रतिष्ठानको कार्यालयमा पत्रकारहरूसँगको भेटघाटमा जानकारी गराइएको हो। संस्थागत वृद्धि विकासका निम्ति र पुनर्स्थापनाका लागि त्यहाँ आश्रित युवाहरूको सेवा सुविधाका लागि डुडामारी हाउजी तथा मिनी महोत्सव आयोजना गरिएको गोरेटो प्रतिष्ठानका सचिव बलाहाङ सुब्बाले बताउनु भएको थियो। भदौ 19बाट सुरु हुने डुडामारी हाउजी तथा मिनी महोत्सव सञ्चालन हुने स्थलको सजी सजावट भइरहेको छ। त्यहाँ हाउजी, बिङ्गो, तम्बोला खेलसहित विभिन्न खेल तमासाहरू हुनेछ। त्यसै गरी महोत्सव अवधिभर राष्ट्रिय कलाकारहरू रचना रिमाल, एलिना चौहान, ज्योति मगर लगायत दर्जनौं गायक गायिकाहरू र हास्य कलाकारहरूको प्रस्तुति रहनेछ। महोत्सव सम्पन्न गर्न रु 8 लाखदेखि 10 लाखसम्म खर्च हुने अनुमान गरिएको छ। पत्रकार सम्मेलनमा नेपाली महिलाहरूको महान चाडपर्व हरितालिका तीज र कुशे औँसीको अवसरमा सुरु गरिन लागेको डुडामारी मिनी महोत्सवले डुडामारीको परिचय, व्यापार व्यवसायमा वृद्धि, स्थानीय सवारी साधनको प्रयोग लगायतका क्षेत्रमा व्यावसायिक विकास हुने बताए। डुडामारी बजार व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका नेम्बाङले महोत्सव आयोजना गर्नुको मुख्य कारण नै संस्थागत विकासका निम्ति भएको प्रतिष्ठानका सदस्य विक्रम नेम्बाङले बताउनु भएको थियो। बढ्दो लागु औषध र दुर्व्यसनको कारण पछिल्लो समय समाजमा अपराधका क्रियाकलापहरू भइरहेको र त्यस्ता क्रियाकलापहरूलाई नियन्त्रण गर्न सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रबाट साझा भूमिका रहनुपर्ने सचिव बलाहाङ लिम्बूले बताउनुभयो।